मानवीय र मेरो कर्तव्यलाई दुइटै एकैसाथ लिएर आयो।
हजुर। लाग्यो मलाई।
व्यङ्ग्यात्मक त होइन, यहाँनिर तपाईँले यसो हेर्दाखेरि अनि हिलो लागेछ त हौ दाइ, अब ज्याकेट लाउनु भयो क्या भनेर सोध्नुहुन्छ होला भनेर मैले त्यसलाई चाहिँ अगाडि नै भनेको, एउटा ढुङ्गा उचाल्ने भएको त्यो चाहिँ फ्रेत टिपेर यहाँ अड्याउने हुँदा लाग्यो है, यसलाई अन्यथा नलिदिनु होला।
हजुर। हजुर।
तर विपद पछाडि भए पनि ल है, आपतकालीन बैठक चाहिँ के अरे कार्यपालिकाको बसेर अथवा महाशाखा बसेर यसलाई यसरी गरेर जाने भन्ने कुरो यसलाई त्यो चाहिँ एउटा हामी आफै पनि सेफ्टी हुनुपर्छ। यी सबै नगरपालिकाको सम्पत्ति खर्च गर्दै हुँदाखेरि काहीँ न काहीँ चाहिँ के अरे हामीले सबै कुरो विधि पद्धति नपुग्दाखेरिको समस्या हो। त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसलाई हामीले ढिलै भए पनि सबैले सर्वदलीय के अरे त्यो हामी पहिले अनुगमन गरेका पनि थियौँ, त्यो ठिकै थियो। र पछाडि अब चाहिँ के भयो, त्यो ट्विस्ट कहाँ घुम्यो त्यो म जान्दिनँ। र पछाडि त्यसलाई होइन हामीले वडामा गरिएको काम हो, खोलालाई के अरे त्यो गोलघर तथा त्यहाँको संरचनालाई जोगाउनले गरिएको रहेछ भने सर्वदलीय बैठक बसेर पनि त्यसको निकास हामीले निकाले।
ल है, यसरी काम हुँदैछ यहाँ। बस्ती जोगाउनको निमित्त श्रमदाताहरू खोलामा भेटिन्छ यसरी।
अब त्यहाँ भोलि
यहाँनिर देखिरहेका छौँ, टोपी लाउनु भएको छ धरान 11का वडा अध्यक्षज्यू। आफ्नै वडामा श्रमदान भइरहेको छ र उहाँ पनि यहाँ अगुवाई बनेर काम गरिराख्नु भएको छ। जस्तै मेरो हरकम्पा साम्पाङ जस्तै काम गरिराख्नु भएको छ यहाँनिर। यो तार जाली लाउने काम भइरहेको छ। यो जसरी पनि यो बस्ती यहीँनिर देखिरहेका छौँ। यो नजिकै यो खोला डिल भत्काएर खोला नजिकै पुगिसकेको छ, घर छेउमा पुगिसकेको हुनाले सयौँको श्रमदाताहरू यहाँ देखिरहेका छौँ।
वडा अध्यक्ष लोकेन्द्र फागोज्यू। अध्यक्षज्यू नमस्ते।
नमस्कार हजुर, नमस्कार।
आज यता तपाईँ पनि खोलामा ढुङ्गा टिपिराख्नु भएको थियो यहाँ।
यो मेरो वडाको सर्दो खोला किनारमा आज भएको श्रमदान नगर प्रमुखको चाहिँ के अरे नेतृत्वमा उहाँले मलाई के अरे भनिसक्नु भएको थियो।
हजुर।
त्यसले गर्दा म पनि यहाँनिर सरिक हुनुपर्छ भन्ने मेरो मानवीय र मेरो कर्तव्यलाई दुइटै एकैसाथ लिएर आयो।
हजुर। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो पनि यहाँ हिलो लागिहाल्यो कपडामा भन्दै हुनुहुन्थ्यो, मतलब त्यो चाहिँ व्यङ्ग्यात्मक जस्तो लाग्यो मलाई।
व्यङ्ग्यात्मक त होइन, यहाँनिर तपाईँले यसो हेर्दाखेरि अनि हिलो लागेछ त हौ दाइ, अब ज्याकेट लाउनु भयो क्या भनेर सोध्नुहुन्छ होला भनेर मैले त्यसलाई चाहिँ अगाडि नै भनेको, एउटा ढुङ्गा उचाल्ने भएको त्यो चाहिँ फ्रेत टिपेर यहाँ अड्याउने हुँदा लाग्यो है, यसलाई अन्यथा नलिदिनु होला।
हजुर। हजुर। होइन, यही सन्दर्भमा चाहिँ अब मेयर हर्क साम्पाङ चाहिँ आफै हिलो दल्ने के गर्ने भन्ने आरोप पनि उहाँलाई लागिरहेको छ नि त।
होइन, त्यसलाई मैले कसले के भन्छ भने म पछाडि लाग्दिनँ, कसले के के भन्छ भने त्यो म सुन्दिनँ।
हजुर।
तर यो चाहिँ मैले तपाईँहरूलाई मेरो एकदम नजिकको मित्रहरू, मेरो भाइहरू भनेर मैले हो यहाँ मेरो पनि यसरी लाग्यो हौ भनेको मैले भने, यति चाहिँ भने हो,
हजुर। हो। होइन, यो चाहिँ के भने काम गर्दाखेरि हिलो मैलो लाग्छ।
हो लाग्दो रहेछ भन्ने कुरो भयो।
हजुर।
अब धेरै वर्ष अब काम गर्नु त गरिन्छ, तर जोगिएर गरिन्छ।
हजुर।
आज चाहिँ जोगिएर भन्दा पनि सक्दो गरौँ भनेर चाहिँ लाग्दाखेरि लाग्यो हुन्छ।
हजुर। अब यो तारजालीको सन्दर्भ चाहिँ फेरि के भने विवादमा आइरहने कि अब अस्ति आइरहने भन्नाले अस्ति 16मा पनि यस्तै तारजालीकै विवाद भयो।
हजुर,
अब त्यतिखेर पनि वडा अध्यक्ष पनि आउनु भएको थियो होइन। अब आज फेरि यहाँ त्यही प्रकृतिको काम हुँदैछ, भोलि यसको नि फेरि केही विवाद होला कि अध्यक्षज्यू?
होइन, यसलाई त हामीले विवाद भन्दा पनि गर्नु नगरी नहुने काम गरेको हो।
हजुर।
विपदको बेलामा कसैलाई पनि भेला गर्न सकिएन होला त्यतिखेर, तर विपद पछाडि भए पनि ल है आपतकालीन बैठक चाहिँ के अरे कार्यपालिकाको बसेर अथवा महाशाखा बसेर यसलाई यसरी गरेर जाने भन्ने कुरो यसलाई त्यो चाहिँ एउटा हामी आफै पनि सेफ्टी हुनुपर्छ।
हजुर।
यी सबै नगरपालिकाको सम्पत्ति खर्च गर्दै हुँदाखेरि काहीँ न काहीँ चाहिँ के अरे हामीले सबै कुरो विधि पद्धति नपुग्दाखेरिको समस्या हो। त्यसलाई अन्यथा लिनु हुँदैन। त्यसलाई हामीले ढिलै भए पनि सबैले सर्वदलीय के अरे त्यो हामी पहिले अनुगमन गरेका पनि थियौँ, त्यो ठिकै थियो। र पछाडि अब चाहिँ के भयो त्यो ट्विस्ट कहाँ घुम्यो त्यो म जान्दिनँ। र पछाडि त्यसलाई होइन हामीले वडामा गरिएको काम हो, खोलालाई के अरे त्यो गोलघर तथा त्यहाँको संरचनालाई जोगाउनले गरिएको रहेछ भने सर्वदलीय बैठक बसेर पनि त्यसको निकासा हामीले निकालेका छौँ। ढिलै भए पनि अलिकति चाहिँ विवादित भए तापनि तर त्यसको निकासा भएको कति साथीहरूले त्यसलाई अलिकति चाहिँ अलिक फरक विचारमा सोचिदिनु भयो। तर हामी धेरैले होइन मेयर साहबले गर्नुभएको कामको गरेको कामलाई गरेकै भनिदिने हो भनेर हामीले त्यसलाई गरेका
त्यही त, अब पहिले त्यो अनुगमन भएको थियो, पछि त्यो कता के कता के भयो क्या त्यतिखेर है त्यो 16को घटनामा 14मा?
हो। त्यसरी भयो। अब हामी अब यसमा नितान्त यो अनुगमन समितिको संयोजक नगर उपप्रमुख, म त्यसको वडा अध्यक्ष मध्येभित्र पनि त्यसको सदस्य म, र कार्यपालिका सदस्यमा हाम्रो सावित्रा परियार हामी छौँ।
हजुर हजुर, तपाईँहरूले अनुगमन त गर्नुभएको थियो नि है त्यतिखेर?
त्यसमा हामी अनुगमन हामी एकै दिनमा धेरै गरेका हुन्छौँ।
हो।
अब गरिसकेपछि हामीले सही गर्दा पनि त्यो धेरै भएर हेरिराख्दैनौँ के, सही गर्दा पनि कुन हो योजना नाम मात्रै हेर्छौँ त्यो, अनि सही गर्छौँ। अनि त्यो कुरोलाई पछाडिबाट के ट्विस्ट भयो त्यो अब गर्नेले र भन्नेले मात्रै जान्दछ।
तर त्यो पछि त्यो अनुगमनै नगरेको भन्ने पनि आयो।
हामी आयो तर त्यसरी अब गन्तव्यमा पुग्नको लागिलाई काहीँ न काहीँ मानिसले केही न केही चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुरो त्यहाँ देखाउँछ। तर मैले भनेको हो छैन, म चाहिँ जे बोल्छु त्यही भन्छु भन्ने हो।
त्यो सन्दर्भ छ नि, पछि जुन तपाईँहरूले त्यसलाई फेरि स्थलगत अनुगमन गरेर त्यसलाई अनुमोदन गरिदिनु भयो सर्वपक्षीय रूपमा, त्यो चाहिँ भ्रष्टाचारलाई चाहिँ संस्थागत गरियो जनप्रतिनिधिले नै भन्ने तपाईँहरूलाई आरोप पनि लाग्यो, गम्भीर आरोप।
म जसरी सर्वपक्षीय
त्यो किन लाग्यो भने तपाईँले त्यो सम्झौतामै के लेख्नु भएको रहेछ भने प्रक्रियागत त्रुटि भएको देखिएकोले भनेर लेख्नु भएको रहेछ।
त्यो त अब होइन, त्यो त अब हामीले किन त्यसलाई के अरे ओके गरे भने कहिले कहिले काम गर्दाखेरि विधि पद्धति मिचेको हुन्छ तर काम गरेको हुन्छ।
हजुर
काम गरेको ठाउँलाई मानिसले कतिवटा कुरालाई आफै पनि त्यो ठाउँमा गएर काम गर्दा भने गरेको काम त हो भन्न चाहिँ कसैले सक्दैन, होइन भन्नु सक्दैन, गरेकै हो भन्छ। तर त्यसलाई चाहिँ विधि पद्धति भयो भन्दाखेरि हामीलाई भ्रष्टाचारलाई चाहिँ उ दियो भन्ने कुरो होइन, काम भएको हो, प्रक्रिया मात्रै के अरे अलिकति नपुगेको हो। यसले गर्दाखेरि यसलाई हामीले यसको निकासी दिँदाखेरि त्यति समस्या परे तापनि हामी सबैले चाहिँ गरौँला भनेर हामीले त्यो एउटा सर्वपक्षीय गरेर गरेकोमा त्यसलाई अरूले के भन्छ भने हामी त्यता पछाडि जाँदैनौँ, त्यसको भोलिको दिनले आफै भन्छ होइन।
हजुर
अब अहिले के सही हो के गलत भन्नु, हामी सर्दुखोला आइराखेको छ, बाढी भइरहेको छ, कटान भइराखेको छ, यसलाई हामी तटबन्धनको के अरे उसमा मात्रै जाँदैछौँ।
हजुर
अहिले पनि चाहिँ त्यो कुरोले चाहिँ हामीलाई सबैलाई छोइराख्दाखेरि हामीले सबैले प्रक्रिया चाहिँ पुर्याएरै अगाडि बढ्नुपर्छ है भन्ने मेरो चाहिँ मान्यता
हजुर। अब हुन त अहिले यो अब जनताको घर जग्गा जोगाउन पनि प्राथमिकता नै हो यो, होइन, अति प्राथमिकता दिनुपर्ने।
हो।
सँगसँगै बजेट आउन सकेको छैन, त्यो अर्को प्रमुख प्राथमिकताको विषय पनि हो त्यो। त्यतातर्फ तपाईँहरूको ध्यान के भइरहेछ, किन बजेट ल्याउन नसक्नु भयो तपाईँहरूले?
होइन, बजेट भनेको त यस्तो हो, हामी धरान उपमहानगरपालिकाको आम्दानी स्रोत कति हो, हाम्रो आउने आय कति हो, त्यसलाई दृष्टिगत गरेर दृष्टिगत गरी अनि के अरे पैसा कमाउने त्यो अनुसारको बजेट बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
र बजेट बनाइसकेपछि विभिन्न वडाहरू छ, विभिन्न नगर प्रमुखको चाहिँ विचारहरू छ, चाहिँ के अरे उपमेयरको के अरे विचारहरू छ, त्यो कुरोलाई सबैलाई समेट्नका लागिलाई हामी एकदम न्यूनीकरण गरेर अगाडि बढ्नुपर्छ। पुरै एक साल दुःख गरौँ, अर्को साल राम्रो गरौँ भन्ने गरी हामी चाहिँ लागेका छौँ। यसले गर्दाखेरि बजेट पास नहुने त ढिलो चाँडो हुन्छ। आखिरीमा असार मसान्तभित्र गर्नु नसकेपछि अब त्यो हामीले असारभरिमा गर्नु नसके यो चाहिँ एकदम सुस्त आयो के, कहिले हुन्छ भने कहिले हुन्छ भने जहिले भए पनि अब हुन्छ, अब हुने बेलामा भएन भन्ने एउटा उदाहरण पनि छ।
अब यो चाहिँ मेयर भिजन कोष र उपमेयर भिजन कोषको मुख्य विवादको जड चाहिँ त्यो हो, त्यो कारणले बजेट ल्याउन नसकेका हुन् भन्ने छ नि, हो?
मेरो त भनाइ एउटा कुरो म अहिले पनि भन्छु तपाईँहरू यो मिडियामा, भिजन होइन नगर विकासको लागि भिजन, मेयर भिजन उपमेयर, मेरो उपमेयर त आफै मेयर उपमेयर छँदैछ त, नगर विकासै मात्रै एउटा नामाकरणलाई परिवर्तन गरेर भए पनि कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो।
हजुर। हजुर।
भिजन भनेको चाहिँ सबै वडाहरूको पनि, वडा अध्यक्षहरूको, वडा सदस्य सबैले दिन सकिन्छ, सबैले दिन सकिन्छ, सकिँदैन नि।
सबै उहाँहरूको पनि भिजन हो त्यो।
त्यसले गर्दाखेरि यो व्यक्तिगत चाहिँ के अरे भिजनभन्दा पनि नगर कोष, नगर विकास कोष भनेर त्यसलाई राख्यो भने यसले अलिकति नाम परिवर्तन गर्दा पनि काम त्यही हो, तर नाम परिवर्तन पनि गर्दा पनि अलिकति चाहिँ सेटल हुन्छ।
भनेपछि त्यसैमा हो विवाद चाहिँ अहिले अध्यक्ष।
खोइ केमा हो अब चाहिँ हामीले त पठाएका छौँ, अब उहाँहरू नै बस्नुहुन्छ, हामीलाई त त्यहाँ राख्नुहुन्न।
ए हजुर, सिलिङ समितिमा तपाईँहरू त
अब हामी बस्दैनौँ। अब सिलिङ समितिमा हामी बसेको बाद त्यसको चाहिँ केही योजना फेरि बसेर छलफल गरेको हुन्छ।
तर पनि पार्टीगत रूपमा प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू बिचमा त छलफल पक्कै भएको छ। जस्तो एमालेकोमा छलफल गर्छ, काङ्ग्रेसको अध्यक्षज्यूहरू बिचमा छलफल भएको छ।
मेरो त भनाइ हो, हामी हाम्रो तर्फबाट मैले भने नगर भिजन के अरे मेयर भिजन, उपमेयर भिजनले भोलि त्यसले उहाँहरूलाई पनि राम्रो गर्दैन,
तपाईँहरूको भनाइ चाहिँ त्यो नाम परिवर्तन गर्नु।
राम्रो गर्दैन। बरु नगर भिजन भन्यो भने नगरको लागि हो है भन्ने आधार हुन्छ। अब मेयर भिजनको मेयर के छ के छ, उपमेयर भिजनको के छ के छ, नगर विकास नगर भिजन भन्यो भने नगरकै कुरा आयो नि त।
ए
त्यही कुरोलाई अलिकति यसो गरियो भने राम्रो हो भन्ने चाहिँ हाम्रो भनाइ। तैपनि अब चाहिँ हामीले पठाएको मान्छेले र उहाँहरू बसेर के के गरेर मिलाउनुहुन्छ, हामीलाई चाहिँ मिलाइसकेपछि बोलाउने हो क्या फेरि।
हजुर,
अनि हामी त्यतिकै टेबल ठोक्ने हो। अब टेबल ठोके पनि अब कस्तो हुने भयो भन्दाखेरि चित्त नबुझी पनि ठोक्नुपर्छ, कहिले कहिले चित्त बुझेर पनि ठोक्नुपर्छ, कहिले खुसीबाट ठोक्नुपर्छ। नगरको विवादलाई कसरी गर्दा के के गर्दा चाहिँ विवाद गर्दा पनि ठिक छ है भन्ने हो, के के कुरोमा चाहिँ होइन यति कुरो चाहिँ यति सजग अपनाएर गराउनुपर्छ है भन्ने हो क्या। यति चाहिँ किनभने हामीले आउँदा भावी पिँढीहरूको पनि सोच बनाउनु पर्ने हुन्छ। अहिले हामी चाहिँ अब करिब के अरे 20-22 महिना छ, हामीले यतिभरिमा काम गर्दाखेरि सबैले नगरपालिका धरानको महानगरपालिका हो, जनताले जसरी पनि एकजना कसैको लागि चाहिँ भनेको जस्तो सबै कुरो पुग्यो अरे, ऊ खुसी भयो अरे, तर धेरै त बेखुसी हुन्छ।
हजुर
त्यसरी होइन, नगर कोष राखौँ, नगर भिजन राखौँ।
हजुर
त्यसले गर्दा सबैलाई एउटा सुन्नलाई पनि राम्रो, भन्नलाई पनि राम्रो हुन्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
हजुर हजुर। अध्यक्षज्यू, अब
अब तपाईँहरू पत्रकार तपाईँहरूले पनि चाहिँ यो कुरोलाई चाहिँ के अरे खण्डन सक्नुहुन्छ, कुरो सही हो कि गलत हो कि। यो भिजन भने वडा अध्यक्षले भिजन खोज्दैछ, कार्यपालिका सदस्यले भिजन खोज्दैछ, वडा सदस्यले भिजन खोज्दैछ, अनि यो सबैको भिजनमा परिपूर्ति गर्दा कहाँबाट ल्याउने त रकम भन्ने कुरो।
कार्यपालिकाले पनि खोज्दैछ। अध्यक्षज्यू, अब अस्ति पनि त्यो जुन सम्झौता गर्दाखेरि होइन, अब केही तपाईँहरूको विधि छ नि यो तार जाली अथवा विपदको काम गर्दाखेरि गर्ने भन्ने विषयमा।
हजुर,
अब अहिले पुरानो बजेट आर्थिक वर्ष सकियो, नयाँ आर्थिक वर्ष सुरु भयो, नयाँ आर्थिक वर्षको बजेट आएको छैन। यो तारजालीको खर्च चाहिँ कहाँबाट व्यवस्थापन गरेको छ अहिले?
यो तारजालीको व्यवस्थापन चाहिँ अब हाम्रा नगर प्रमुख, उपप्रमुख र चाहिँ विपद व्यवस्थापन हाम्रा चाहिँ सदस्य सचिव र के अरे इन्जिनियरले यो मेरो विचारमा भोलि बजेट विनियोजन जुन ढिलो चाँडो हुन्छ, अहिले कहीँबाट चाहिँ के अरे व्यवस्थापन गरेर राखिराखौँ र फलाना ठाउँको यसको रिपोर्ट राखौँ, इस्टिमेट गरौँ, सबै कुरो गरेर यसलाई काम गर्ने चाहिँ आपद विपदलाई चाहिँ यसलाई संरक्षण गरिराखौँ भनेर यसलाई सञ्चालन गरेको जस्तो मलाई लाग्छ।
फेरि हिजोको त्यो नौलो बस्तीको जस्तै त हुने होइन यो।
अब त्यसो नहोला, त्यसले हामीलाई जिस्क्यायो, अब हाँस्नुपर्छ, हाँसेरै गर्ने काम गर्नुपर्छ भन्ने
त्यो सम्झौतामा चाहिँ कार्यपालिकालाई जानकारी दिने अनि विपद व्यवस्थापन त्यो जुन छ नि तपाईँहरूको समिति, त्यसलाई पनि पूर्व जानकारी गराएर गर्ने भन्ने थियो नि त। अब यो भएको छैन होला, फेरि
होइन। विपद व्यवस्थापन यसो हुन्छ। अब विपद व्यवस्थापनलाई जानकारी भन्दा नि मैले अब म आफै त्यसको संयोजक, नगर संयोजक हाम्रो नगर प्रमुख आफै हो, म के अरे महाशाखाको संयोजक म हो।
संयोजक हुनुहुन्छ।
अब हाम्रो कुरा म चाहिँ के भन्छु भने कहाँ कहाँ के छ विधि र पद्धतिलाई टेकेर गरौँ, प्रक्रिया पुर्याउँ, भोलि हामी काम पनि गर्छौँ र त्यो गर्दाखेरि भोलि सबै बेरोजगार आयो भने त्यसले हामीलाई भोलि हामीलाई चाहिँ त्यसले हामीलाई साँगाबाट झराउने काम गर्छ भने अहिले इस्टिमेट गराइएको छ, इस्टिमेट सँगसँगै इन्जिनियर सँगसँगै राखिएको छ र नगरपालिकालाई पनि जानकारी गराएर जानकारी उहाँले आफै त्यसलाई म्यानेज गर्नुपर्छ। त्यसले गर्दा यो आधारले जाली कहाँ कति लाग्दैछ त्यो चाहिँ त्यसलाई गरेको हुँदाखेरि त्यो दिन जस्तो चाहिँ नहोला। त्यो दिनको पनि चाहिँ विपदकै दिन हो, विपदलाई उहाँले न्यूनीकरण गर्नुभयो, तर त्यसको चाहिँ तुरुन्तै 2 दिन 3 दिन पछाडि बैठक बसेर त्यसो चाहिँ केही मान्छे बैठक बसेर त्यसलाई जानकारी गराएको भए त्यो पारित भइहाल्छ।
अनि अध्यक्षज्यूहरूले आफ्नो ठाउँमा काम हुँदा आउने सहयोग गर्ने, पछि चाहिँ फेरि निर्णय गर्ने बेलामा अथवा स्वीकृत गर्ने बेलामा चाहिँ फेरि अर्कोतिर फर्किदिने भन्ने त्यो खालको तपाईँहरूप्रति आशंका अथवा टिप्पणीहरू पनि भयो कि काम गराउँदा गराउने फेरि पछि चाहिँ होइन भनिदिने भन्ने खालको।
ए बाबा, अब हामी चाहिँ अब अहिलेसम्म यो मेरो मुखबाट निस्किएको छैन, त्यसरी काम गरेको हो, गर्नु खोजेको हो, तपाईँ जान गएको हो, म आफै गएको भने मैले किन होइन भने, त्यो काम गरेको मैले आफै देख्नु मैले किन होइन भने, परिस्थितिलाई र त्यो विपदलाई तत्कालको लागि त्यसलाई के अरे न्यूनीकरण गर्नलाई, ठुलो क्षति हुनबाट जोगाउनलाई गरेको कुरामा धेरै हामीले टिक्का टिप्पणी गरिराख्नुपर्छ मलाई लाग्दैन। हामीले यो कसैले चाहिँ कहीँ पनि लिएर गएको हुँदैन, खोलामा ल्याएको हुन्छ तारजाली भनेको, यहाँको ढुङ्गाले लगाएको हुन्छ। हामी देख्नेले देखेका छौँ, हेर्नेले हेरेका छौँ। त्यो टिक्का टिप्पणी नै गर्नेको पछाडि लाग्नु चाहिँ हामी पनि सक्दैन। किन सक्दैन भने म कसैको लागि राम्रो छु होला, कसैको आँखामा म के अरे बिजाउँदिनँ होला, तर कसैको आँखामा त म बिजाउँछु होला, कसैको मनमा त म रहँदिनँ होला। यी सबैको कुरा टिक्का टिप्पणी गरेर सबैको कुरोलाई जवाब दिइरहनुपर्छ मलाई लाग्दैन।
अध्यक्षज्यू, अर्को एउटा विषय चाहिँ यो धरानको त्यो मङ्गलबारीदेखि जाने ऐश्वर्य मार्ग छ नि, अब त्यो केही समय अगाडि पनि बाढीले गयो, एकजनाको त ज्यानै गयो त्यो ड्रेनबाट होइन, विद्यार्थीको।
हो,
अहिले पनि त्यो अवस्था चाहिँ त्यसको सुध्रिएन, सुधार भएन। जनप्रतिनिधिहरूले चुनावको बेला भोट मात्रै मागे यो बाटोलाई देखाएर, अहिले पनि जस्ताको त्यस्तै छ भन्ने तपाईँहरूप्रति लक्षित आरोपहरू लागिरहेछ।
त्यो स्थानीयको भन्ने अधिकार छ, अधिकार कसैले पनि हनन गर्नु हुँदैन। तर हामी निर्वाचित भएर आइसकेपछि त्यो ऐश्वर्य मार्गमा हामी नलागेको होइन, लागेको हो। तर अब नगरपालिकाको बजेटले पनि नभ्याउने, सुरुमा त्यो बजेट पनि नगर्ने, तर हामीले कोसिस गरेका छौँ, अहिले पनि कोसिस गरेर नगर प्रमुख र मेरो कुरो भइराखेको छ। यसपालि त्यसलाई यसमा हाम्रो सुरज सरको पनि ठुलो के अरे योगदान हुने सम्भावना भएको हुँदाखेरि अहिले हामी त्यो किन त्यस्तो भइराखेको छ भने माथि सबै ड्रेन चाहिँ के 16 नम्बर 13 नम्बरबाट गोलिएर आउने होइन, गोलिएर आएपछि हामीले स्वस्तिका चोकदेखि बनाएको ड्रेनमा पानी ठुलै आउँछ। त्यो पानी आएपछि मङ्गलबारी चोकमा यसपालि हामीले पहिले एउटा होम पाइप थियो, होम पाइपमा पानी नछिरेपछि त ठोकिएर माथि निस्किन्थ्यो, त्यसको नोक्सानी थियो। अहिले चाहिँ कलभर्ट बनाइयो, कलभर्टको चाहिँ फाँट ठुलो छ, पुरानो ड्रेनको मुख सानो छ, अनि त्यो चाहिँ यस्तो भित्ता भएको छ, त्यो भित्ता भएपछि आएको पानी चाहिँ ड्याममै ठोकिँदा माथि निक्लिँदाखेरि त्यो ठुलो नोक्सानी भएको छ, ड्रेनमा पानी आँट्दैन। अनि यसलाई यसपालि हामीले यसैपालिदेखि नै थोरै बजेट विनियोजन गरेका छौँ। हामीले चाहिँ त्यो बजेटलाई हामी कहाँसम्म हुँदै नगर गौरवमा लगाएका छौँ। त्यो नगर गौरवद्वारा हामीले यो चाहिँ पश्चिमपट्टिको ढल चाहिँ यसरी बनाउने जाने र पछि पूर्वपट्टिको ढल चाहिँ प्रदेश सरकारसँग उहाँहरूले गरेको अधुरो कामलाई पुरा गर्नु हाम्रो चाहिँ माग छ।
त्यो त प्रदेशले बनाउँदै गरेको ड्रेनहरू त सबै त्यो त अहिले त क्षतिग्रस्त भइसक्यो, लगानी सबै खेर गयो।
क्षतिग्रस्त त्यो पुरा गर्नु। अब प्रदेशको बजेट फेरि यस्तो छ नि, पैसा छुट्यो छुट्यो, यहाँको मान्छेलाई थाहा हुन्न, एकैचोटि त्यहाँबाट टेन्डर सेन्डर सबै लाएर पठाउने हुन्छ। त्यसको अब त्यो टेन्डरमा त्यसको प्रक्रिया के हो, यो त धरान हो नि त, यो तराई होइन, यो प्लमले मात्रै हुँदैन क्या। यहाँनिर रड राखेर त्यसको क्षमता अनुसार रोड राखेर यसरी बाँधेर ठाडो बनाएर बरु चाहिँ के अरे 1 फुटको मात्रै गोलाइ होस् अथवा झन् के अरे भनौँ 10 इन्चीको मात्रै होस्, तर त्यो बलियो हुन्छ। त्यो गराएको भएदेखि हामीलाई नै जिम्मा दिएको भए हामी त्यो त्यसरी गराउँथ्यौँ। किनभने अहिले हाम्रो म्याक्सिमम् धरान उपमहानगरपालिकाले गरेको कामहरूमा चाहिँ ढलहरूमा यिनीहरूमा सबै हामीले त्यसरी गरेको हुँदा हामी अहिले मुद्दा।
त्यो योजना चाहिँ